नेकपा एमालेको संसदीय दलको शुक्रबार बसेको बैठकमा प्रधानमन्त्री समेत रहेका सो दलका अध्यक्ष केपी शर्मा ओलीको विरुद्ध केही सांसदहरूले प्रश्न उठाएका थिए। यसअघिका नेकपाका बैठकहरू बहिष्कार गरिरहेका सो पार्टीका माधव नेपाल र झलनाथ खनाल पक्षका नेताहरू पनि सो बैठकमा भने उपस्थित रहेका थिए।
अर्थात् फागुन 23 गतेको सर्वोच्च अदालतको ऐतिहासिक फैसला पश्चात एउटा समूह अथवा केही सांसदहरू यो बैठकमा अनुपस्थित भएको र पार्टीको असन्तुष्टि व्यक्त गर्दै बाहिरिरहेको अवस्थाबाट आज उहाँहरू यो बैठकमा सहभागी बन्नुभएको छ र बैठकमा सहभागी भएर आफ्ना भनाइहरू राख्ने एउटा अवसर उहाँहरूले आज प्राप्त गर्नुभएको छ। यस मानेमा आजको बैठक अलिकति नवीन थियो।
एमाले पुनर्स्थापना भएपछि पहिलो पटक पार्टीको बैठकमा सहभागी भएका नेपाल खनाल पक्षका सांसदहरूले ओलीको नेतृत्वमा गरिएका निर्णयहरूमाथि प्रश्न उठाएका हुन्। सहभागी सांसदहरू मध्येबाट सबैभन्दा पहिला आफ्नो धारणा राखेका वरिष्ठ नेता झलनाथ खनालले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले राजनीतिक हत्या गरेको आरोप लगाएका थिए। उनले प्रतिनिधि सभाको हत्या गरेर पार्टीलाई अप्ठ्यारोमा पार्नका साथसाथै जनताप्रति बेइमानी गरेको आरोप लगाएर सो बैठकबाट खनाल निस्किएका थिए। सो बैठकमा माधव कुमार नेपाल र भीम रावल भने सहभागी नै भएका थिएनन्। झलनाथ खनालपछि बोलेका केपी शर्मा ओलीले उनका भनाइहरू खण्डन गरेका थिए। झलनाथ खनालजीले अघि राजनीतिक हत्या भयो भनेर भन्नुभयो, कसरी हुन्छ हत्या? जनतामा जाने कुरा प्रजातान्त्रिक होइन र कि चुनावमै नगई बसिरहने हो? बरु उहाँहरूले मेरो चरित्र हत्या गर्नुभयो, पार्टीबाट निष्कासन गर्ने, नभएको आरोप लगाउने, राजनीतिलाई गलत गतिविधि गर्ने, राजनीतिक कोर्सलाई पछि फर्काउने काम उहाँहरूले गर्नुभयो र मेरो चरित्र हत्या गर्नुभयो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका थिए। संसदीय दलको बैठकमा अनुपस्थित रहेका नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावलहरूप्रति प्रधानमन्त्री ओलीले असन्तुष्टि व्यक्त गर्दै उनीहरूको स्पष्टीकरण कारबाही योग्य छ भनेर बताएका थिए। प्रधानमन्त्री ओलीले भने उहाँहरू दुईजनाले दिएको स्पष्टीकरण कारबाही योग्य छ, दुईजनाको आएको छैन, सकारात्मक आउने अपेक्षा रहेको छ। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डेसँग यसअघि सो पार्टीले स्पष्टीकरण सोधेको थियो। यसअघि बिहिबार माधव कुमार नेपाल र भीम रावलले स्पष्टीकरण बुझाएका हुन् भने भूषाल र पाण्डेले पनि बुझाउन बाँकी नै रहेको छ। पार्टीका उपमहासचिव घनश्याम भूषाल सो संसदीय दलको बैठकमा सहभागी भएका थिए। सो बैठकमा भूषाल र ओली बीच भनाभन भएको पनि बताइएको छ। भूषालले अध्यक्ष ओलीले पछिल्ला समयमा गरेका निर्णय र उनको कार्यशैलीबारे प्रश्न उठाएपछि दुई नेताबीच सवाल जवाफ भएको थियो। यसमा नेता योगेश भट्टराई लगायतका नेताहरूले परिस्थितिलाई सहज बनाउने प्रयास पनि गरेको बताइएको छ। गत फागुन 23 गते सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई अवैधानिक भन्दै नेकपा एमाले र नेकपा माओवादीलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि नेकपामा देखिँदै आएको विवाद अहिले एमाले भित्र सरेको छ। एमालेमा वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले नेतृत्व गरेको समूह र प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको समूहबीच विवाद देखिँदै आएको छ। यसअघि नेपाल र खनालको समूहले केन्द्रीय समितिका बैठकहरू र संसदीय दलको बैठक बहिष्कार गर्दै आएको थियो भने यो शुक्रबार मात्र पहिलो पटक सो समूहका नेताहरू पनि सहभागी भएका थिए। तर पनि सो बैठकमा माधव कुमार नेपाल र भीम रावल भने उपस्थित रहेका थिएनन्। सो बैठकमा बैठकको सुरुवातमा नै बोल्न समय मागेर बोलेका वरिष्ठ नेता झलनाथ खनालले सर्वोच्च अदालतले एमालेलाई 2075 साल जेठ 2 गतेको अवस्थामा फर्काइदिएको र पार्टी एकता जोगाउने हो भने त्यही फर्कनुको विकल्प छैन भनेर बताएका थिए। त्यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो बीचमा परिस्थिति धेरै अगाडि बढेको भन्दै 2075 साल जेठ 2 मा फर्कनुको कुनै अर्थ नभएको बताएका थिए। फागुन 28 गतेको केन्द्रीय कमिटी, चैत्र 2 गतेको संसदीय दलको बैठक, चैत्र 7 गते बसेको केन्द्रीय समितिको बैठकका निर्णय सच्याउन सकिँदैन भनेर उनले बताएका थिए, जसको पार्टीका उपमहासचिव घनश्याम भूषालले प्रतिवाद गरेका थिए। उनले पार्टी एकतालाई बचाएर अगाडि बढ्नका लागि प्रधानमन्त्री ओलीलाई फराकिलो भएर सोच्न आग्रह गरेका थिए। प्रधानमन्त्री ओलीले आफूले पार्टीलाई सही ढंगले सञ्चालन गरेको दावी गर्दै पार्टीभित्र गुटगत विचार र प्रवृत्तिलाई निषेध गर्ने बताएका थिए। प्रधानमन्त्री ओलीले भने पार्टीमा कसैको कुरा नसुनिने भन्ने छैन, व्यक्तिगत रूपमा आएका हरेक गुनासा सुनिन्छन्, म सुन्छु, गुटगत विचार प्रवृत्ति कुनै पनि हालतमा अब एमालेमा चल्दैन, त्यसलाई अस्वीकार गरिन्छ।
सो बैठकमा प्रधानमन्त्री र नेता भूषालबीच भएको वादविवादको बीचमा नेता योगेश भट्टराईले आवेश र उत्तेजनाले सही ठाउँ पुग्दैन, त्यसको लागि ठण्डा दिमागले सोच्नुपर्छ भनेर सहजकर्ताको भूमिका निर्वाह गरेको समाचारमा उल्लेख गरिएको छ। उनले प्रधानमन्त्री ओलीलाई फराकिलो छाती बनाएर पार्टीलाई एक बनाउन भूमिका खेल्न समेत आग्रह गरेका थिए रे। त्यस्तै नेपाल खनाल समूहकै अर्का नेता गोकर्ण विष्टले पनि पार्टी एक बनाएर नै लैजानु नै अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको मुख्य दायित्व भएको बताएका थिए। त्यस्तै सो बैठकमा नेता वामदेव गौतमले भने बोल्ने समय नै नपाएको पनि बताइएको छ। यस्तो विवादको अवस्थामा के नेकपा एमाले फेरि एक भएर अगाडि बढ्न सक्छ होला त? यदि नेकपा एमाले एक भएर अगाडि बढ्यो भने माधव कुमार नेपाल र झलनाथ खनाल पक्षको के हालत हुन्छ होला? के प्रधानमन्त्री ओली झुक्न तयार हुन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अगाडि बढ्नुपर्छ, किनभने परिस्थिति निकै खतरा छ, निकै चुनौतीपूर्ण छ। यो मुलुकले नेकपा एमालेको एकता खोजेको छ, सिङ्गो वामपन्थीहरूको एकता खोजेको छ, सरकारको स्थायित्व खोजेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले तीन चारवटा महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ बैठकमा। एउटा त बैठकमा उहाँले के भन्नुभयो भने 28 गते गरेका निर्णयहरू र त्यसपछि भएका संसदीय दलका बैठकहरू चैत्र 5 गते र चैत्र 7 गते भएको संसदीय दलको बैठकले गरेका निर्णयहरूबाट ब्याक हुन सकिँदैन। बैठकमा केही साथीहरू अनुपस्थित हुनुभयो, तर पार्टी विधिसम्मत तरिकाले निर्णय गरेको कारणले गर्दा फिर्ता हुन सकिँदैन भनेर एउटा भन्नुभयो। दोस्रो कुरो उहाँले के भन्नुभयो भने हामीले पारित गरेको जुन विधान छ त्यो विधान केन्द्रीय कमिटीले अनुमोदनसम्म पनि गरिसकेको अवस्थामा अब यो विधान चाहिँ हाम्रो पार्टीको संसदीय दलको विधान हो, आवश्यक पर्यो भने समयक्रममा कालान्तरमा त्यसलाई संशोधन गर्न सकिन्छ, अपरिवर्तनीय र असंशोधनीय छैन, तर अहिले नै यो विधानमा तलमाथि गर्न सकिँदैन भन्ने कुरा पनि उहाँले प्रश्न गरिसक्नु भएको छ भने एउटा अर्को महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीले के भन्नुभएको छ भने हाम्रो पार्टीमा समूहगत वा गुटगत तरिकाले अब हामी कसैसँग डिलिङ गर्दैनौँ। नेकपा एमालेमा कुनै गुट वा समूहको अस्तित्व छैन, छ भने एउटै पार्टी छ, त्यो मात्रै हामी चाहिँ स्वीकार गर्छौँ। व्यक्तिगत रूपमा प्रत्येकका आलोचनाहरू, प्रत्येकका गुनासाहरू, हरेक व्यक्तिका चाहिँ पार्टीप्रतिका आफ्ना भनाइहरू हामी हमेसा सुन्न तयार छौँ। तपाईँहरू मुख्य सचेतकलाई भन्नुहोस्, दलको उपनेतालाई भन्नुहोस्, दलको नेतालाई भेटेसम्म भन्नुहोस्, तर गुटगत हिसाबले र समूहगत हिसाबले कुनै पनि प्रकारको छलफल र कुराकानी नगरिने कुरा पनि उहाँले यो बैठकमा जानकारी। त्यसैगरी आजको बैठकमा माननीय घनश्याम भूषाल, माननीय योगेश भट्टराई र माननीय गोकर्ण विष्टले पनि यो बीचका अवधिका केही भनाइहरू चाहिँ उहाँहरूले राख्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई पार्टीलाई एकताबद्ध बनाउने कुरामा तपाईँहरूको मूल्यवान चाहिँ योगदान होस्। तपाईँ ऐतिहासिक बेलामा पार्टीको नेतृत्वमा हुनुहुन्छ, तपाईँ दलको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, तपाईँले नै यो पार्टी एकताबद्ध गरेर लाने हो र तपाईँले चाहिँ ठुलो छातीका साथ पार्टीलाई एकताबद्ध बनाउनुहोस् भनेर सुझाव दिनुभएको थियो। आजको मुख्य उहाँहरूको सुझाव त्यो थियो भने।